दोधारा चाँदनी नगरपालिका अन्तर्गत बिजुली कार्यालय हेल्टोसमा छौँ।
फोन गर्नु हामीले त्यो भनिदिनु हजुरले हामी भन्छ त्यो भनेर।
यति बेला चौतर्फी दोधारा चाँदनी नगरपालिका जनताको चाहिँ घर घरमा बिजुली चाहिँ रिडिङ गर्दा
उसले कहाँ भने फोनै गरेन त। के भन्यो?
हालिदिन्छु कि हालिदिन्छु भने उसलाई के मतलब भयो?
चाहिँ बिजुली विभागका कर्मचारी, रिडिङ गर्ने कर्मचारीले सेवाग्राहीहरूलाई बाट चाहिँ बिजुलीको महसुल तिर्दिनु भनेर चाहिँ उहाँहरूलाई दिने क्रममा यहाँ धेरै अधिकांश धेरै चाहिँ यहाँका जनताहरूको चाहिँ पैसा चाहिँ अहिले पनि सिस्टममा तिरेको छैन भन्ने जनगुनासो आएपछि हामी हेल्टोबसको विद्युत कार्यालय अन्तर्गत एउटा समस्या लिएर चाहिँ सेवाग्राही एउटा बहिनी आउनु भएको छ।
गणेशजीलाई के थाहा हुन्छ मलाई भन्नुपर्छ भोलि या दिनमा फोन गऱ्यो भने उसले हालिदिन्छु भनेर हाल्नु पऱ्यो त।
उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको समस्या के हो? विद्युत कार्यालयमा चाहिँ मेरो चाहिँ बिजुलीको चाहिँ बिजुली तिरेन चाहिँ महसुल तिरेन भनेर चाहिँ आउनु भएको रहेछ। के हो समस्या, के हो तपाईँको?
त्यही हो, गाउँ पडोसमा अब हामी दिइदिन्छौँ भनेर उहाँलाई दियौँ के अरे भरोसाले, अब उहाँले नदिनु भएको रहेछ। अहिले यहाँ आएर थाहा भयो।
कति भयो हजुरले दिनुभएको?
मैले दिएको भनेको चाहिँ 4850।
कति महिना अगाडि दिनुभएको?
3 महिना, जेठ महिना।
जेठको महिना दिनुभएको। अहिले 6 महिना भयो। अहिले यसको चाहिँ ब्याज हजुरले तिर्नुहुन्छ कि?
अब उहाँले नदिएपछि के गर्नु भन्नु, के गर्नु त? अब उहाँले सर भन्नुहुन्छ, अब हामीलाई थाहै छैन, उहाँलाई समात्नु भन्नुहुन्छ, अब हामी कसलाई थाहा पाउनु समात्नु?
सम्पर्क गर्नु भएन हजुरले?
सम्पर्क गरेको, धेरै कोसिस गरेको, फोनै उठाइदिनु उहाँले।
नाम,
मेरो नाम लक्ष्मी।
हजुरको समस्या के रहेछ?
समस्या त्यही हो, त्यही जेठको महिना जानुभयो रेडिङ गर्न, पैसा दिन्छु दिदी अनि भरिदिन्छु भन्नुभयो। तर त्यही भएर 1350 रुपियाँ उहाँले त्यो अस्ति रेडिङमा अर्को दाइ जानुभयो, उहाँले भन्नुभयो नाइ तपाईँहरूको पैसा त यहाँ भरिएको छैन, वहीँ गएर भन्नु पर्ने भनेर भन्नुभयो।
जान्छ उसको 9 बजी रेडी रेडिङ
तब फेरि हामी आएको।
रिडिङ गर्ने कर्मचारीले चिन्नुहुन्छ हजुरले?
अस्ति अर्को बदली हुनुभयो, पहिला त तिमी अस्ति आउनुभयो, पैसा लग्नुभयो टेकबहादुर। त्यो अस्ति अर्को चेन्ज भएछ अर्को दाइ जानुभयो, उहाँले भन्नुभयो नाइ भरिएको छैन तिमीहरूको बिल त जेठको महिनाको भन्नुभयो। तर त्यही भएर हामीले आज
कति दिनु?
अस्ति र 1350
अहिले 6 महिना हुँदा पनि अहिले भर्रै छैन हजुर।
नाइ भरिएको छैन।
शुभ नाम हजुरको?
त्यसलाई देखाइदियो देखाइदियो।
शान्तबहादुर सुनार। के छ हजुरको चाहिँ पैसा कति दिनुभएको थियो हजुरले?
अघि नै कति थियो त्यसमा?
800 कति भयो त्यो?
6 महिना भएको छ।
6 महिनाको साथै दिइहाल्नु भयो।
सँगै दिनुभएको। के छ हजुरले सम्पर्क गर्नु भएन उहाँसँग?
सम्पर्क अब उहाँ दोबारा आउँदै आउनु भएन,
मैले गरेको
दोबारा आउनु भएन।
अहिलेसम्म आउनु भएन।
म तमानसिंह गुरुङ बोलेको सर, दोधारा चाँदनी खबरबाट।
कस्तो नम्बर हो?
हजुर चाहिँ यो विद्युत कार्यालयको कर्मचारी होइन? त्यो हजुरले रिडिङ गर्दा त्यो सेवाग्राहीहरूबाट पैसा चाहिँ तिर्दिन्छु भनेर चाहिँ ल्याउनु भएको थियो रहेछ। त्यो 6 महिना हुँदा पनि त्यो हजुर के भन्नुभयो? नै हालिदिनुहुन्छ त्यो मैले माने। हजुरले चाहिँ 6 महिनादेखि त्यो सेवाग्राहीहरूको चाहिँ तिर्दिन्छु भनेर जुन पैसा ल्याउनु भएको थियो नि त, त्यो अहिलेसम्म किन नतिर्नु भएको त?
3 महिनाको यो 3 महिनाको 6 महिना भरियो, त्यसको ब्याज
त्यो ब्याजको कुरा गर।
त्यो त त्यसको अनि त्यो सेवाग्राहीको 6 महिनाको ब्याज कसले तिर्ने हो? हजुर चाहिँ सेवाग्राहकबाट हजुरले रिडिङ गरेर सेवाग्राहकको घरबाट चाहिँ पैसा तिर्दिनु भनेर चाहिँ हजुरलाई त्यो चार्ज बापत 100 रुपियाँ चार्ज दिएर चाहिँ हजुरलाई 3 महिना अगाडि दिएको। अहिले 6 महिना हुँदाखेरि पनि त्यो सेवाग्राहीहरूको चाहिँ यहाँ सिस्टममा चाहिँ नबुझाउनु भएको रहेछ। त्यसको 6 महिनाको ब्याज कसले तिर्ने, हजुरले कि या सेवाग्राहीले भन्नु त? हेलो,
3 महिनाको त त्यसले लैगयो।
नै हालिदिनुहुन्छ त्यो मैले माने।
यो 3 महिनाको
6 महिनाको पैसा हालिदिनुहुन्छ हजुरले माने मैले, हजुरले लग्नु भएको छ त्यो कम्पलसरी हजुरले दिनुपर्छ।
4000।
तर सेवाग्राहीको 6 महिनाको ब्याज कसले तिर्ने भन्नु न? हेलो हेलो, पैसा त हालिदिनुहुन्छ र त्यो मैले ब्याजको कुरा गरेको छु, 6 महिनाको ब्याजको कसले तिर्ने भन्नु न? सेवाग्राहीले अथवा विद्युत कार्यालयको हाकिमले अथवा हजुरले? हजुरले नदिने ब्याज होइन? ल एकचोटि ल हजुर यो हेडबसको विद्युत कार्यालयमा आउनु न सर। दोधारा चाँदनी नगरपालिका अन्तर्गत दोधारा चाँदनी नगरपालिकाको विद्युत महसुल तिर्ने कार्यालय हेल्टोबसमा छौँ। यति बेला दोधारा चाँदनी नगरपालिकाभित्र चाहिँ महिनौ चाहिँ रिडिङ गर्न जाने कर्मचारीको चाहिँ फटाई धेरै अधिकांश दोधारा चाँदनी नगरपालिकाका जनताहरूको रिडिङ गर्न जाँदा चाहिँ 50 रुपियाँ चार्ज यो चाहिँ हजुरले गर्नुहोस्, उहाँ चाहिँ लाइन लाग्नुपर्छ भनेर चाहिँ सेवाग्राहीहरूले आफ्नो बिजुलीको महसुलको आएको रकम चाहिँ उहाँको हातमा दिएर चाहिँ अहिले 6 महिनासम्म पनि नबुझाउँदा अहिले चाहिँ अधिकांश धेरै यहाँका बासिन्दाहरू विद्युत कार्यालय हेल्टोबसमा चाहिँ जनगुनासो लिएर आउनु भएको छ र हामीलाई खबर भएअनुसार हामी यो कार्यालयभित्र चाहिँ सेवाग्राहीहरूसँग उहाँको समस्या लिएर चाहिँ हाकिमसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई। के छ यो विद्युत कार्यालय हेल्टोबसको कर्मचारीहरूको यो चाहिँ के हो? हजुरको चाहिँ निर्देशनमा हो यो?
मेरो निर्देशनमा होइन, अब त्यो चाहिँ रिडर हो होइन।
हजुर,
अब त्यो रिडर हो, त्यो गर्न जाने चाहिँ रिडिङ हो हामीले पठाएको। अब त्यहाँ चाहिँ मतलब कि त्यो पैसा पनि मतलब कि उहाँहरूले चाहिँ सेवा गरेहरूले बुझाइदिनु भनेर दिए रहेछ उहाँहरूले। अहिले बुझियो है, उहाँहरू चाहिँ अहिले आउनुभयो, त्यो त हामीलाई थाहा पनि थिएन। अब अहिले गर्दाखेरि अब उहाँ चाहिँ मतलब कि मतलब आउनुभयो, गर्दाखेरि मैले लिएँ अरे भन्ने कुरा छ होइन। अब उहाँहरूले चाहिँ मतलब कि अब त्यो एउटा निवेदन दिनुभयो कि हाम्रो पैसा यति यति गते चाहिँ मतलब यति पैसा लिएको छ भनेर त्यो निवेदन चाहिँ म चाहिँ मतलब कि माथि हाम्रो कार्यालयमा चाहिँ मतलब कि प्राप्त गराइदिन्छु। अनि उहाँ हाकिम साहबसँग चाहिँ मतलब कि छलफल गरेर के कारवाही हुन्छ
हजुरहरूको निर्देशन त होइन।
होइन, त्यो चाहिँ हाम्रो निर्देशन होइन। हामीले पैसा त सङ्कलनको लागि त यहाँ आउनु पऱ्यो नि, ग्राहकले यहाँ बुझाउने हो होइन। अब उहाँहरू आफ्नो सुविधाको लागि दिनुभयो होला, ठिकै छ, तर कर्मचारीले चाहिँ मतलब कि अब आएर बुझाइदिनु पऱ्यो, या त नलिनु पर्ने उसले होइन, लिएपछि त बुझाउनु पर्ने कर्मचारी भएपछि। अब उसले खटाइ गरे होला। अब उहाँहरूले चाहिँ निवेदन दिनुहुन्छ, कस्तो छ के छ पुरै टोलवाइज कति कति लिएको छ होइन। अब त्यो निवेदनको आधारमा चाहिँ हामी चाहिँ मतलब कि
अनि जति पनि चाहिँ यो वडा वडामा चाहिँ रिडिङका कर्मचारी जानुहुन्छ, यी कर्मचारीहरू चाहिँ हजुरको मातहत हुनुहुन्छ कि चाहिँ माथि जिल्लाको?
अब त्यसरी त जिल्लाकै मातहतमा हो होइन, यहाँको इन्चार्जको नाताले मेरो मातहत पनि आयो होला, त्यो जिल्लाकै मातहतको चाहिँ मतलब कि हुनसक्छ।
यहाँ बोले बोले कसरी हुन्छ यार?
म पनि जिल्लाकै मातहतको हो, सबै कर्मचारी जिल्लाको हो।
अब कुरो आयो यहाँ सेवाग्राहीहरूले चाहिँ आफ्नो सुविधाको लागि चाहिँ कर्मचारीलाई दिनुभयो, पैसा दिनुभयो 3 महिना अगाडि। जुन 6 महिना भयो, 6 महिनासम्म पनि चाहिँ उहाँको महसुल तिरेन, 6 महिनाको ब्याज कसले तिर्यो?
6 महिना जसले ल्याएको छ उसले त्यसलाई या सेवा गराएलाई आफ्नो त। अब त्यसमा त हामी के भन्न सक्दैनौँ, त्यो त हामीले उठाएर ल्याऊ भन्ने कुरो त होइन होइन। अब उहाँहरूले दिनुभयो, ऊ ल्यायो, उसले खटाइ गर्यो, त उसको भागीदारी त उही हुने भयो नि त है। उसको भागीदारी जसले ल्यायो उही हुने भयो। अब उसले चाहिँ ल्यायो कि ल्याएन कि भन्ने कुरा तपाईँहरूले सोध्नुहोस्, उसले ल्याएछ भनेपछि उसको भागीदार त हुनुपर्छ।
यस्ता कर्मचारीको विषयमा यहाँ यस्तो कर्मचारीको विषयमा यो विद्युत प्राधिकरणको चाहिँ हाकिमले के एक्सन गर्छ ल भन्नुहोस् त?
मैले भनिसकेँ हजुर। एक्सन चाहिँ उहाँहरूले निवेदन दिनु पऱ्यो, निवेदनको आधारमा उहाँलाई हुनुपर्ने कारवाही चाहिँ मतलब कि हुन्छ।
कारबाही के हुन्छ?
अब कारवाही त त्यो त म भन्न सक्दिनँ, कारवाही त मतलब कि त्यो आधिकारिकमा होइन, त्यो चाहिँ निवेदन जान्छ हाम्रो मतलब कि महेन्द्र मतलब डिसिएसमा, अनि उहाँ चाहिँ मतलब कि हाकिम साहबले के कारवाही गर्नु
एउटा सानो कुरा जोड्ने, अस्ति भर्खरै जिएनजीको देशैभरि त्यत्रो ठुलो आन्दोलन भयो, देश परिवर्तन गर्नुपर्छ होइन, करप्सन हटाऊ भन्ने जिएनजीको माग थियो, त्यो देशैभरि त्यो आन्दोलन पनि भयो। अब यो विषयमा चाहिँ अरूको कुरा छोडिदिनुहोस्, विद्युत प्राधिकरणका कर्मचारी सुध्रिने कि नसुध्रिने?
बिल्कुल सुध्रिनुपर्छ। किन कर्मचारी भइसक्यो त नोकरी मतलब कि जब तलब खाइसकेपछि त काम गर्नु पऱ्यो नि। सम्बन्धित मतलब कि उसको चाहिँ मतलब जिम्मा लिइसकेपछि नोकर भने मतलब नोकरी भनेको चाहिँ जिम्मा लिनु हो कि एउटा त्यो कामको जिम्मा लिनु हो, त्यो सुदृढीकरण हिसाबले राम्ररी गर्नु पऱ्यो होइन। नगरेपछि चाहिँ कारवाही मतलब हुन्छ। मतलब
अब चाहिँ ऊर्जा मन्त्री नयाँ नियुक्ति भइसकेपछि यो ठाउँको चाहिँ साँच्चै सुधार ल्याउनुहुन्छ त?
अब ल्याउनुहुन्छ भने हाम्रो चाहिँ मतलब कि यो फेस सेवा हो, यो सेवाको के काम कर्तव्य हुन्छ हाम्रो अधिकार क्षेत्रभित्रको चाहिँ हामी पक्कै पनि गर्छौँ। अब जो मेरो अधिकारभित्रै हुँदैन, जो मैले सक्दै सक्दैन त्यो कुराहरू म भन्नु सक्दैन। तर हाम्रो चाहिँ फ्युज सेवाको एउटा सीमित अधिकार हुन्छ कि यहाँ होइन, त्यो हेर्ने चाहिँ मतलब विशेषबाटै हो सबै। हाम्रो फ्युज सेवा भनेको चाहिँ यो काम कर्तव्यहरू चाहिँ मतलब कि एउटा हिसाबले निश्चित मतलब कि हुन्छ। अनि त्यो मतलब कि मेरो दायराभित्र जति आउँछ त्यो पक्कै पनि
तपाईँ यता आइदिनु न, आफूले त नछरेर अरूलाई ल्याउनु।
यदि चाहिँ सेवाग्राहीले निवेदन दिएपछि यहाँका चाहिँ हजुरले चाहिँ यो ठाउँको चाहिँ प्रमुख भएको नाताले चाहिँ कारबाही गर्नुहुन्छ त?
सर कारवाही गर्ने अधिकार मेरो होइन। म भनिरहेको छु कि उहाँहरूले निवेदन दिनु पऱ्यो, त्यो निवेदन चाहिँ म चाहिँ फरवर्ड गर्छु है। मतलब कि महेन्द्रनगरमा हाम्रो चाहिँ मतलब हाकिम साहब हुनुहुन्छ, अन्य मतलब प्रशासन हुनुहुन्छ होइन, अन्य निकायहरू पनि त्यहाँ। अनि उहाँहरू मतलब निवेदन दिइसकेपछि उहाँहरूले चाहिँ के कारवाही गर्नुहुन्छ त्यो चाहिँ पक्कै पनि हुन्छ।
अब
केही न केही त मतलब कि अब त्यो अब उठाइसक्यो पैसा होइन, उसले चाहिँ स्वीकार्छ कि स्वीकार्दैन, मैले पैसा लिएको छैन भन्छ कि, अब त्यो त
उसले त पैसा लिएको छु भनेर भनिसक्यो त।
भनिसके त त्यो चाहिँ त्यो होला नि त होइन। लिइसकेपछि त उसले तिर्नु पऱ्यो, नतिरेपछि चाहिँ मतलब कि अब के कारवाही हुन्छ मतलब कि त्यो चाहिँ।
केस पेसेन्ट छ।